सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, सरकार र चन्द समूह विप्लव बीच तीन बुँदे सहमति कहिले भएको थियो? साथीहरू, यस प्रश्नको उत्तर लाइभ च्याट बक्समा 30 सेकेन्डभित्र कमेन्ट गर्नुपर्नेछ है, कमेन्ट गर्नुहोला। यो प्रश्नको सही उत्तर रहेको छ 2077 फागुन 20 गते। अब नेक्स्ट क्वेसन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नयाँ पुस्तकको नाम के हो? बाबुराम भट्टराईको नयाँ पुस्तकको नाम रहेको छ गुमनाम आमाहरूको कथा पुस्तक। प्रश्न नम्बर 3, तेस्रो राष्ट्रिय बेटी सम्मेलन 2077 माघ 27 देखि 29 सम्म बागमती प्रदेशको राजधानी हेटौडामा भएको, त्यसको नारा के हो? यसको नारा रहेको छ आसनमा महिला, भाषणमा महिला, शासनमा महिला। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 4, खोज पत्रकारिता पुरस्कार 2020 संयुक्त रूपमा दुईजना व्यक्ति को कोलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ सुशीत पन्त र टपेन्द्र कार्की। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 5, 23औं राष्ट्रिय भूकम्प दिवसको नारा के हो? यसको नारा रहेको छ बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा, साझा सहकार्यमा जनधनको रक्षा। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 6, भ्रष्टाचार सूचाङ्क सन् 2020मा नेपाल कति स्थानमा रहेको छ?
यसको एन्सर रहेको छ 117औं स्थानमा 33 अङ्क प्राप्त गरेर। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 7, महिला अधिकार प्रवर्धन गर्ने उद्देश्यले फिनल्यान्डकी एक दिने प्रधानमन्त्री को भइन्? यसको राइट एन्सर रहेको छ एभा मुर्तो, 2020 अक्टोबर 7मा। अब नेक्स्ट प्रश्न नम्बर 8, भारत उत्तराखण्डकी सृष्टि गोस्वामी एक दिने मुख्यमन्त्री कहिले भइन्? यसको राइट एन्सर रहेको छ 2020 जनवरी 24। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 9, शान्तिको सुरुवात मुस्कानबाट हुन्छ भन्ने भनाइ कसको हो? यसको राइट एन्सर रहेको छ मदर टेरेसा। अब नेक्स्ट क्वेसन, नेपालमा चिनिया इन्टरनेट कहिले सञ्चालनमा आएको हो? नेपालमा चिनिया इन्टरनेट 2074 पुस 28मा आएको हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 11, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने प्रदेश कुन हो? धेरै इम्पोर्टेन्ट छ है साथीहरू योहरू चाहिँ। सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने प्रदेश सुदूरपश्चिम प्रदेश हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 12, नेपालको पहिलो पटक बजेट पेश गर्ने अर्थमन्त्री को हुन्?
यसको राइट एन्सर रहेको छ सुवर्ण शमशेर जबरा र प्रधानमन्त्री चाहिँ मातृका प्रसाद कोइराला थियो है। प्रश्न नम्बर 13, विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिकाले औपचारिक रूपमै बाहिरिएको घोषणा कहिले गरियो? यसको राइट एन्सर रहेको छ सन् 2020 जुलाई 6 मा। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 14, काङ्ग्रेस नेता नवीन्द्रराज जोशीको निधन कहिले भयो? यसको राइट एन्सर रहेको छ 2077 चैत्र 13। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 16, विराटनगरलाई राजधानी घोषणा कहिले गरियो? यसको राइट एन्सर रहेको छ 2076 वैशाख 23। यसलाई चाहिँ दुई। प्रश्न नम्बर 17, विश्व रेडियो दिवस 2021 फेब्रुअरी 13 को नारा के हो? विश्व रेडियो दिवस 2021 फेब्रुअरी 13 को नारा न्यू वर्ल्ड न्यू रेडियो रहेको छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 18, मिस नेपाल वर्ल्ड 2020 को भइन्? मिस नेपाल वर्ल्ड 2020 नम्रता श्रेष्ठ भइन्। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 19, सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको लागि कति रकम घोषणा गरेको छ?
सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको लागि 5 अर्ब 6 करोड रुपियाँ घोषणा गरेको छ। नेक्स्ट क्वेसन, प्रश्न नम्बर 20, ह्युमन डेभलपमेन्ट इन्डेक्स 2020 नेपाल कतिौँ स्थानमा रहेको छ? ह्युमन डेभलपमेन्ट इन्डेक्स 2020मा नेपाल 142औँ स्थानमा रहेको छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 21, विश्व खुसी सूचाङ्क 2021मा नेपाल कतिौँ स्थानमा रहेको छ? विश्व खुसी सूचाङ्क 2021मा नेपाल 87औँ स्थानमा रहेको छ र शीर्ष स्थानमा फिनल्यान्ड रहेको। प्रश्न नम्बर 22, 2077 चैत्र 20 को मन्त्री परिषद बैठकले विज्ञापन बोर्डको अध्यक्षमा कसलाई नियुक्ति गरियो? 2077 चैत्र 20 को मन्त्री परिषद बैठकले विज्ञापन बोर्डको अध्यक्षमा लक्ष्मण हुमागाईलाई नियुक्त गरियो। नेक्स्ट क्वेसन, प्रश्न number 23, Institute for Economics and पिसद्वारा सार्वजनिक ग्लोबल टेरोरिजम इन्डेक्स 2020 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल 27औँ स्थानमा रहेको छ। अब प्रश्न नम्बर 24, डुइङ बिजनेस रिपोर्ट 2020मा नेपाल कतिौँ स्थानमा छ? डुइङ बिजनेस रिपोर्ट 2020मा नेपाल 94औँ स्थानमा रहेको छ। अब नेक्स्ट क्वेसन, आजको लास्ट क्वेसन, प्रश्न नम्बर 25, 2076 सालको मदन पुरस्कार प्राप्त गर्ने कृति कुन हो?
76 सालको मदन पुरस्कार प्राप्त गर्ने कृति महारानी चन्द्रप्रकाश बानियाको।